जे आए पनि अमेरिकन सेना हो त्यो। कति जर्नलहरूले कतिहरूले चाहिँ यो ब्यान हो, ब्यान हो, ब्यान हो, नो, उनीहरूले हतियार चलाउन जान्दछन्, उनीहरूले सबै जानेको हुन्छ। एसपीपी सेनाको तर्फबाट सही भइसकेका कुराहरू योभन्दा अगाडि आइसक्यो। अब सेनाले होइन भने चिफ साहबले उहाँले बोलेको भोलिपल्ट कि पर्सिपल्ट रहले फ्याल्दे फुत्त पारेर सही गरेको चिठी ए छता छुल्ला भएपछि 12 बजी अब सेनाको।
प्रमाण त आयो त्यहाँनिर।
हाम्रा टाउके सुरक्षाका बन्दुकेका प्रमुख र अमेरिकन आर्मीका प्रमुखहरूको मिलोमतोमा।
नेपालमा यति बेला अमेरिकनहरूको सक्रियता बढ्नुको कारण के हो? टुडीखेलमा अमेरिकन सेनाको परेडलाई लिएर सञ्चार माध्यममा जुन टिक्का टिप्पणी भइरहेका छन्, यसको अर्थ र सङ्केत के हो? नेपालको भूमिकाप्रति चीनको कठोर सन्देशलाई कसरी बुझ्न सकिन्छ? यसको परिणाम कस्तो हुनेछ र चुनावले मुलुकलाई कुन बाटोतर्फ धकेल्दैछ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु नेपाली सेनाका पूर्व जर्नेल, राष्ट्रवादी व्यक्तित्व चिन्तक, प्रष्ट वक्ता डाक्टर प्रेमसिंह बस्नेतसँग। डाक्टर साहब, स्वागत छ हजुरलाई।
प्रदीप भाइ लगायत सम्पूर्ण नेपालीमा मेरो नमस्कार छ।
देश अहिले बडो गम्भीर अवस्थामा उभिएको त्यस्तो सूचकहरू चाहिने आइरहेका छन्। अमेरिकी सेनाको इन्डो पेसिफिक कमान्डर नेपाल आए र यो सेना दिवसको अवसरमा जो टुडीखेलमा अमेरिकन सेनाहरू त्यहाँ परेड खेले, यो इन्डो पेसिफिक सेनाको कमान्डर नेपाल किन आए र यो टुडीखेलको सन्दर्भ के हो?
धन्यवाद। टुडीखेलमा आएको अमेरिकनहरू चाहिँ यो ब्यान्ड बाजा बजाउने सेना हुन् र तिनका साथमा ब्रिटिस पनि थियो, ब्रिटिस आर्मीको पनि थियो, इन्डियन आर्मीको पनि छ, अर्को आर्मी नै होला भन्दाखेरि ब्रिटिस आर्मी इन्डियन आर्मीको चाहिँ आएको धेरै वर्ष भइसक्यो यो ब्यान्डहरू हाम्रो आर्मी डेमा। र हाम्रो नेपालको सेना पनि ब्यान्ड बजाउनलाई इन्डिया गयो हैन। यो मैले अब अरू एक्सर्साइज मैले तपाईँको अमेरिकनको र नेपाली आर्मीको अथवा ब्रिटिस र नेपाल आर्मीको मैले यहाँ जोडिनँ, तर मलाई लाग्छ अमेरिकन आर्मीको पहिलाचोटि आयो र यो चाहिँ खास सेना दिवस आर्मी डेमा एकअर्कालाई शुभकामना दिने, खुसी दिने सिलसिलामा एउटा के प्रक्रिया हुन्छ भने कोसेली पठाउने, तपाईँको चाहिँ अब यस्तो किसिमको अब म्युजिकल तपाईँको एउटा समूह पठाउने अथवा कुनै एक्सर्साइज गर्ने टिम पठाउने, यस्तो किसिमको प्रावधान संसारभरि हुन्छ हैन। त्यही सिलसिलामा अमेरिकन आर्मीको ब्यान्ड नेपाल आयो, टुडीखेलमा देखायो र त्यो एउटै मात्र छैन, ब्रिटिस पनि त्यहाँ छ, इन्डियन पनि छ हैन। अब यो तपाईँको चाहिँ कस्तो भन्दाखेरि यतिखेर यो स्याल पनि कराउनु कुखुरा पनि हराउनु भने जस्तो, विशेष गरेर यो अस्तिको भदौको 23-24 पछि नेपालमा ह्वात्तै अमेरिकन विरोधी सेन्टिमेन्ट, एन्टी अमेरिकन सेन्टिमेन्ट बढेको छ। त्योभन्दा अगाडि एन्टी इन्डियन सेन्टिमेन्ट थियो नेपालमा, तर त्यसलाई अब ठ्याक्कै भुलेर नेपालीहरूले चाहिँ तपाईँको चाहिँ के भन्दा अब यो सिंहदरबार जल्यो, मान्छेहरूको तपाईँको त्यत्रो नाश भयो, मरे मारिए र जुन एउटा आँधीबेरी आयो नेपालमा। अब तपाईँहरू लगायत थुप्रै मिडियाले केही व्यक्तिहरूलाई यसको बात लगाइरहेछ अहिले पनि, भनौँ न प्राय बोल्नेहरूले पनि अमेरिकनको आदेशमा एसिया फाउन्डेसन, समता फाउन्डेसन, बारबरा फाउन्डेसनको आदेशमा यो काम भयो, सहयोगमा भयो, आदेशमा होइन, पैसा दिएर। ती व्यक्तिहरू अहिले सरकारमा छन्, यी सबै अमेरिकनले भनेर गरिरहेको छन् भन्ने किसिमको जुन एउटा फेमी अथवा यो जुन एउटा विचार र अब विश्वास कतिसम्म छ मलाई थाहा छैन भन्दा अहिले नेपालभरि फैलिरहेको छ। र यसमा कसै कसैले फेरि नेपाली सेनालाई अमेरिकासँग लगेर जोडिदिने गरेको छ अहिले धेरै। अब भन्दाखेरि यो पृष्ठभूमिमा अमेरिकन सेना ब्यान आए पनि तपाईँको जे आए पनि सेना चाहिँ सेनै हो है। यहाँ कति जर्नलहरूले कतिहरूले चाहिँ यो ब्यान हो ब्यान हो ब्यान हो, नो, उनीहरूले हतियार चलाउन जान्दछन्, उनीहरूले सबै जानेको हुन्छ होइन। जे आए पनि अमेरिकन सेना हो त्यो, त्यसमा दुविधा रहेन।
हजुर
तर म तपाईँलाई र आम नेपालीलाई चाहिँ म ढुक्क साथ भन्छु, त्यो हाम्रो सेना दिवसको लागि त्यो एउटा गौरव बढाइदिन आएको हो। तर त्यहाँ चाहिँ के थियो भन्दाखेरि सेना दिवस मात्र थिएन, नेपाली सेनाले शिवरात्रिको तपाईँको महोत्सव मनाउँथ्यो। त्यो शिवरात्रिको महोत्सवमा अमेरिकनलाई किन ल्याएर जोडिस् होइन? डम्बर त्रिशुलीको दिनमा तैँले चाहिँ क्रिस्चियनहरूलाई किन ल्याइस् भने अब मैले सामाजिक सञ्जाल हेर्छु, मलाई गरेका कुराहरू तपाईँ जस्तो थुप्रै बालवाला तपाईँका व्यक्तिहरूले मलाई क्वेसन गरिरहेछन्, अवकाश प्राप्त त थुप्रै गरिरहेछन् आर्मीभित्रै पनि।
हजुर हजुर।
भन्दाखेरि मैले सक्ने मैले जवाब दिएको छु, नमान्नेहरूलाई मैले डिपिआर भनेको डाइरेक्टर मिलिट्री रिलेसन, यो चाहिँ जनसम्पर्क जर्नलको फोन नम्बर दिने गरेको छु मैले होइन। भन्दा अब यो हो। र जहाँसम्म अब यो तपाईँको एउटा मैले त्यो ब्यानको कुरा गरेँ, अब इन्डो पेसिफिक जनरल आउने जाने भनेको अहिले इन्डो पेसिफिक चाहिँ यो क्षेत्र इन्डियन ओसियन अब यो पेसिफिक दुईटा मिलाएर यो बनाएर यसको कमान एउटा जेनरली गर्छ।
यो त ब्यान्डको मात्र कुराकानी भयो।
ऊ नेपाल आउने भन्ने कुराहरू यो पहिला पनि आएका थिए, तर योभन्दा अगाडि एउटा व्यक्ति आएको छ, अमेरिकन ठुलो एउटा व्यक्ति आएको छ, मैले नाम भुलेँ, अस्ति नेपालमा आएर उसले बोल्यो, ऊ सरकारी मान्छे आयो यहाँ। बङ्गलादेश र नेपालमा भएको राजनीतिक परिवर्तनले अमेरिका र यो दुईटा देशसँग अब हाम्रो सहकार्य गर्ने, हाम्रो विचार मन्थन गर्ने कुरामा अब हामीलाई सहज हुनेछ भनेर उसले जुन कुरो बोल्यो।
हजुर हजुर
र हामी चीनले जति नै सीमा विभिन्न देशको सीमा बलियो गरे तापनि होइन, अब योहरूको सहयोगमा हामीले चाहिँ यो गर्छु त्यो गर्छु भनेर केही दिन अगाडि 7-8 दिन अगाडि बोल्यो। यो बडा सेन्सिटिभ कुरा बोल्यो यो अमेरिकन यहाँ आएर।
हजुर हजुर
यसले मान्छेलाई यहाँ तरङ्ग ल्याइदिएको छ। दुईटा हाम्रो इन्डिया र चाइनालाई त्यत्तिकै सशक्त बनाइदिएको छ। अब यसपछि यो अवस्थामा इन्डो पेसिफिक जनरल आउनु ठिक थियो कि थिएन? किन मैले भन्छु भन्दाखेरि ठिक छ, म एउटा नेपाली सेनाको अवकाश प्राप्त अधिकृतको रूपबाट नेपाली सेनाले बोलाइएको होला, नेपाल सरकारले बोलाएको जेनरल इन्डो पेसिफिक जनरल आएको मेरो कुनै पनि शङ्का छैन। तर के हुन्छ भन्दा तँलाई हेर मलाई हेर बेला हेर भन्थ्यो देखेर मान्छेहरूले। एउटा सानो तपाईँको ब्यान्डको टोली आउँदाखेरि त यत्रो यहाँ हल्ला भइरहेछ भन्दा यो अवस्थामा इन्डो पेसिफिक जेनरललाई ल्याउँदाखेरि यो क्षति धेरै झन् अमेरिकनप्रति हुनेछ। अब मैले भने एन्टी अमेरिकन फिलिङ, अमेरिका विरोधी तपाईँको भावना नेपालमा अहिले प्रचुर भएको छ। किन भयो फेरि दोहोऱ्याएँ, भदौको 23 गतेका मान्छे मर्ने, 24 गते मर्ने डर्ने कारणले यो सबै प्राय तपाईँको 90% आक्षेप उनीहरूलाई लगाइएको छ। त्यो कति सत्य छ मैले सत्यतामा म केही पनि भन्न सक्दिनँ। भन्दाखेरि अर्को कुरा के थियो भन्दाखेरि यो पनि म यहाँहरूलाई आम जनतालाई म एउटा क्लियर गर्न चाहन्छु भन्दा इन्डो पेसिफिकमा इन्डिया पनि थियो, इन्डिया लगायतका देशहरू छन्, तर इन्डियाले अमेरिकनलाई टेरेको छैन इन्डो पेसिफिकमा।
हजुर हजुर
र अमेरिका नजोडिकन यो इन्डो पेसिफिक जुन एउटा सङ्गठन थियो यो एउटा लङ्गडो छ र अब यो नआइदिएको भए हुन्थ्यो। अहिले नेपालको परराष्ट्र मन्त्री नेपाल सरकारले यसलाई पोस्टपोन गरिदियो हुन्थ्यो, चुनावपछि ल्याइदियो हुन्थ्यो। अब किन भन्दाखेरि यही नेपाली सेनालाई मेरो एउटा आत्मादेखिको सुझाव के छ भने अर्को वर्षदेखि गर्ने यो कार्यक्रम शिवरात्रि र सैनिक दिवसको कार्यक्रममा एक हप्ता अगाडि नै हामी यो यो कार्यक्रम देखाउने छौँ। विदेशी आउनेछन् भने यो यो विदेशबाट फलानु देशबाट यो कार्यक्रम देखाइनेछ, फलानु देशबाट यो यो देखाइनेछ, हाम्रा मुख्य पाहुना यो देशबाट आउनेछन् भनेर अब तपाईँको प्रोएक्टिभ रूपबाट पहिला नै यो चाहिँ गराइदिइसकेपछि जनतामा रहेका एउटा तपाईँको त्यो कौतूहलता मर्नेछ। र जुन अहिले मैले त अब सबभन्दा दुःखको कुरो प्रदीपजी, अस्तिको प्रधानमन्त्री यत्रोचोटि प्रधानमन्त्री भइसकेको, राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष भइसकेको खड्ग प्रसाद ओलीले अमेरिकन सेनाले नेपाली भूमिमाथि परेड खेल्नु राष्ट्रमाथिको के प्रतिघात हो कि के भनेर उहाँले बोलेको, उसले बोलेको छ। म त उहाँ नै भन्नु मन लाग्दैन त्यो व्यक्तिलाई। यस्तो व्यक्ति जसले केही हप्ता अगाडि बालुवाटारमा प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर के भनेको छ भन्दाखेरि, तिमीहरूले सेनालाई किन त्यत्रो जिम्मेवारी देऊ, भित्रसम्म आउनु किन देऊ, उसले चुनावको बाक्सा, भोटको बाक्सा साट्छ भन्ने कुरामा उसले अर्थमा कुरा गरिरहेको छ त्यहाँ। त्यति मात्रै होइन, उसले दयाल बहादुर शाही भन्ने उसको एमालेको एउटा मलाई केन्द्रीय सदस्य नै होला लाग्छ भने ऊ लगाएर हिजो अस्ति मात्रै के बोलेको छ भन्दा चुरो कुरोमा झापा 5बाट हो क्यारे ओली उठेको, ओलीले जित्छ जित्छ 65% भन्दा भोट घट्यो कम भयो भने यो नेपाली सेनाले चुनावको बाक्सा साटिएको चाहिँ के अरे भोटको बाक्सा साटिएको पक्का हुनेछ, उसले कन्फर्म गरेको छ भन्दा ओलीका पात्रहरूलाई भन्न लगाउने, ओलीले प्रधानमन्त्रीलाई भेटेर सेनाको विरोध गर्ने, चुनावमा यो भित्रसम्म पस्न दियो भनेर। हेर्नुहोस् है, योभन्दा अगाडिको जनास्थामा किशोरजीले लेख्नु भएको कुरा छ यो, तपाईँलाई म रेफरेन्स दिन्छु भन्दा तपाईँको चाहिँ अस्ति शिवरात्रिको परेडमा त्यो जस्तो व्यक्तिले यस्तो कुरो बोल्न मिल्छ? त्यो व्यक्तिले सिधै प्रधान सेनापतिले सोध्न सक्छ, खड्के ओलीले, उसको पिएसओ सिएसओ होला, त्यहाँ इन्सपेक्टर डिएसपी के छ उसलाई सोध्न लाउन सक्छ भन्दाखेरि म नेपाली सेनालाई मेरो अनुरोध के छ भने तपाईँहरू यस्ता व्यक्तिहरूको लागि तपाईँले तुरन्त खण्डन गर्नुहोस्। खड्के ओलीले बोलेपछि पुरै एमाले विश्वास गर्छ यहाँ,
हजुर हजुर।
प्रचण्डले बोलेपछि पुरा तपाईँको माओवादीले विश्वास गर्छ भन्दा हामी जनताहरू सोझा छौँ र अल्टिमेटली नेपाली सेनाको माथिको एउटा विश्वासमा आश आउनेछ। यो कुरालाई ड्यामेज कन्ट्रोल गर्छ नेपाली सेनाले र भने अमेरिकन ब्यान आयो, ब्रिटिस आयो, नेपाल सरकारको तपाईँको निर्णयबाट स्वीकृतिबाट आयो। यो बारेमा नेपाल सरकार किन बोल्दैन? उनीहरूले पनि त कुरा चुहाइदिन मिल्छ नि त, प्रधानमन्त्रीले कुरा गर्न मिल्छ। अहिले नेपाली सेनाको तपाईँको सेकेन्ड लमदेखि अहिलेसम्म तपाईँको सुविधा लिइरहनु भएको हाम्रा वरिष्ठ जर्नेल बालानन्द शर्माजी हुनुहुन्छ त्यहाँ, एउटा विद्वान मान्छे भनिन्छ उहाँलाई, उहाँले दुई शब्द बोल्न मिल्दैन। नेपाल प्रहरीको एआइजी हुनुहुन्छ त्यहाँ राजेन्द्र भण्डारीजी लगायत यिनीहरू चुइक्क नबोल्ने भन्दा यस्तो परेको बेलामा जुन संस्थाबाट यिनीहरू गए, जुन संस्थालाई अहिले काम लागिरहेको छ भन्दाखेरि उनीहरूले यो यस्तो हो है, वास्तवमा रक्षा मन्त्रालयको तपाईँको यसको जिम्मा के हो त? आर्मीले मात्रै तपाईँको यसमा चाहिँ भारी बोक्ने भन्दाखेरि यो चिजहरूमा हेर्नुहोस् अहिले कस्तो छ भन्दाखेरि यो घुमाइ फिराई यो सुशीला कार्कीका टोलीले पनि नेपाली सेनामाथि कुनै अपनत्व ल्याए देखिनँ मैले। 24 गतेको 23 गतेको यत्र आरोप लगाइरहेको छ नेपालको प्रधान सेनापतिलाई, सेनालाई। सुशीला कार्कीको टोली केही बोल्नु पर्दैन, यो परराष्ट्र मन्त्री के मन्त्रीले बोलिदिनु पर्दैन। त्यो दिनमा यस्तो भएको थियो, संवैधानिक तपाईँको अवरोध यो थियो, कानुनी प्रक्रिया यो थियो। ल हेर्नुहोस्, यसमा एक शब्द बोलाएको छैन सुशीला कार्कीले, यिनका मन्त्री कसैले बोलाएको छैन, कानुन मन्त्रीले बोलाएको छैन। अनि तपाईँ राष्ट्रपतिले त बोल्दै बोल्दैन, ऊ त यो सेनाको विरोधी नै हुन्।
हजुर हजुर।
हेर्नुहोस् प्रदीपजी, म हिजो दौरा सुरुवाल, कालो कोट, कालो टोपी, कालो जुत्ता, सेतो दौरा सुरुवाल लाएर प्रधान सेनापतिको निमन्त्रणामा म हिजो जङ्गी अड्डामा बेलुकाको सांस्कृतिक कार्यक्रम र भोज खान गएको थिएँ। एउटा मेरो सेन्टिमेन्टको कुरा गर्छु।
हजुर।
अब यो मैले सही गरी गल्ती गरी मलाई असाध्यै के भयो भन्नुहुन्छ भने त्यहाँ पुगेँ, 5:30 बजे पुगेँ, 6:30 आए राष्ट्रपति। त्यो राष्ट्रपतिको अनुहार देखेपछि मलाई कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि ब्लक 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 मेरो तपाईँको टाउको त त्यो सोला हान्न थाल्यो मलाई त। मेरो आत्माले यो व्यक्तिप्रति यस्तो तपाईँको अनास्था, किन मैले पहिला पनि बोलिरहेको छु भन्दाखेरि मैले करिब 3-4 मिनट जति I try to control, तर मैले सकिनँ। त्यो मान्छेले यस्तो इभिल, यस्तो दोषी मैले देखिरहेको छु, किनभने अस्तिसम्म पनि यसले नेपाली सेनालाई विरोध गरेर छ नि, यो 23-24 गतिको घटनामा पनि इन्डियनलाई कुरो लगाएर आएको छ राष्ट्रपतिले, होइन? अनि हेर्नुहोस्, अनि मेरो छेउमा यतापट्टि रामचन्द्र कार्की जरसाब हुनुहुन्थ्यो, यतापट्टि डाक्टर राजीव पाण्डेहरू जरसाबहरू होइसिन्थ्यो, उहाँहरू साथी भनेपछि म पिसाब फेर्न जान्छु भनेर म निस्केँ। निस्केर बाहिर आएर हेर्नुहोस्, त्यसपछि म अलिकति पानी सानी खाएर म फर्की गएर, तपाईँले बुझ्नुहुन्छ, हिजो कहाँ नहुनु त्यो व्यक्तिको अनुहार देख्न साथ मलाई त्यस्तो भयो भने एकदम मलाई सोला हान्यो टाउकामा यस्तो मलाई, किनभने यो मान्छे खराब भने, किनभने मैले किन भन्दैछु भन्दाखेरि यस्ता व्यक्ति अस्तिसम्म जुक्ति लगाएर प्रजातन्त्र, मलाई त सेनाले हान्न लागिसकेको थियो भरे यसले इन्डियामा कुरो लगाएको छ भन्दा यस्ता व्यक्तिलाई हामीले देउता बनाएर, परम सेनापति बनाएर हामी सलामी दिँदैछौँ, कुरा बुझ्नुहुन्छ भन्दा अब यो जङ्गेडाले उसको कर्तव्य पुरा गर्यो होला, तर मलाई चाहिँ यो घाती व्यक्ति भएर म फर्केर हिँडेँ होला, कुरा बुझ्नुहुन्छ।
ए त्यहाँ पार्टी पूर्ण एटेन्ड नगरी।
ल अब यही भने मैले तपाईँको यो ब्यान्ड र इन्डो पेसिफिक जनरल कुरामा
अब यो सेनाको सन्दर्भमा सेनाको बाध्यता चाहिँ के छ भने संवैधानिक प्रावधान अनुसार सरकारले जे निर्णय गर्छ, जता पठाउँछ, जे गर्न लगाउँछ त्यो मान्नै पर्ने सेनाको बाध्यता छ। तर सिधा हेर्दाखेरि चाहिँ जनताले के देखिरहेका छन् भने यो चुनाव गराउने भनेर जो भनिएको छ, सेना परिचालन गरेर चुनाव गराउने अनि बाकस साट्ने भन्ने कुरा जे छ नि, अहिले बाहिर प्रचार प्रसारमा चाहिँ के भनेर भनिएको छ भने यो चुनाव पूर्ण सेटिङ अन्तर्गत नै योजनाबद्ध रूपमा नै गरिएको छ र सेना परिचालन गर्ने भनिसकेपछि त्यो चाहिँ बाकस त्यहाँ साटिन्छ, त्यो खालको चर्चा अहिले चलिरहेको छ। यो सन्दर्भमा सेनाले भदौ 23 र 24 को जुन देशमा त्यत्रो विद्रोह भयो र देशको अहिलेको परिस्थिति र त्यो भदौ 23 र 24 को जनविद्रोह, जेनजी पुस्ताको विद्रोह भनेर त चुनाव गराउनको निमित्त गरेका थिएन। त्यसकारणले त्यहाँ चाहिँ हामीलाई परिचालन गरेर चुनाव नगरियोस् अथवा हामी यो प्रयोगमा हामी पर्दैनौँ भन्ने हिसाबले त्यहाँ सेनाले केही वक्तव्यहरू निकाल्न सक्ने अवस्था चाहिँ छैन। सेना भनेको त्यति अप्ठ्यारो अवस्था अथवा त्यस्तो छ अथवा के हो यो
होइन, यो चुनावमा जाने त 14-15 सालदेखिकै तपाईँको यो प्रचलन हो। यो हरेक, होइन सुन्नुहोस् न, हरेक चुनावमा आर्मी गएको छ, हरेक चुनावमा जनपद प्रहरी, अब यो सशस्त्र प्रहरी जन्मेपछि र सेना गएको छ र त्यहाँ तिनवटा सुरक्षा अङ्गहरू हुन्छन् होइन, अरू सिभिल कर्मचारी हुन्छन्, जनताका प्रतिनिधि हुन्छन्।
जनताको कुरा त? हजुर
र अब अहिले जुन एउटा यसरी बनाइएस् तपाईँले भनेको जबरजस्ती सेना लगाएर चुनाव गराउने र बाक्स साट्ने भन्ने जुन एउटा फेमी, यो एमालेको विशेष गरी खड्गे ओलीको यो फेमी हो, यो खड्गेले आफू चुनावमा हार्छु भनेपछि अहिले अब यस्तो कुराहरू गरिरहेछन् र अरू कसै कसैले पनि गर्छन् गरिरहेछन् भन्दाखेरि यो गल्ती छ। अब मैले त्यत्रो लामो जागिर खाएँ, मैले पनि 30 वर्ष ठ्याक्कै खाएँ, मैले 30 वर्ष एक दिन पनि खाइनँ भनेपछि अब यस्तो मैले कहिले पनि नेपाली सेनाले गरेको यो कल्पना नै गर्न सकिँदैन, यो कुरा होइन।
हजुर हजुर
र त्यहाँ सबै प्रतिनिधि हुन्छन् र अब त्यो बाक्सा तुरुन्त तुरुन्तै लिएर आएर तुरुन्तै यो राखिहाल्छन्, यो सबै नचाहिने कुरा हो। र अब सेना चाहिँ तपाईँको परिचालित भन्ने कुरा त यो पहिलाचोटि होइन। र एउटा कुरा चाहिँ प्रदीपजी, नेपालमा प्रजातन्त्र आएको छैन। हेर्नुहोस्, संसारमा सेना सशस्त्र प्रहरी परिचालन गरेर बुट लुट्छन्, त्यो गर्छन्, ऊ गर्छन् भनेर जुन अहिले चुनाव गर्ने प्रचलन छ नि, अरू देशमा यस्तो प्रजातन्त्र आदेशमा, किनभने प्रजातन्त्र भनेर त तपाईँको मनले भोटिङ गर्ने हो नि त, त्यहाँ शङ्का केही पनि हुँदैन नि त। कति देशमा त तपाईँको त्यो सुरक्षा अङ्गै हुँदैन नि त।
हजुर हजुर
तर नेपालमा अब पनि के भन्दा बन्दुकको तपाईँको बेनेट देखाएर चुनाव गराउनु पर्ने स्थिति छ भने there is something wrong. यहाँ गुन्डागर्दी छ, यहाँ फटाइहरू छन्, यहाँ डाकाहरू तपाईँको चाहिँ यहाँ प्रतिनिधि उठेका छन्, चोरहरू प्रतिनिधि उठेका छन्, यहाँ हत्याराहरू प्रतिनिधि उठेका छन्, यहाँ तपाईँको बल्क अप हुनु धेरै एउटा समूहले चुनाव बहिष्कार गर्न खोजेको छ आदि इत्यादि कुराहरू त्यहाँ इन्टरप्रेट हुन्छ नि त।
हजुर हजुर
यो त प्रजातन्त्र होइन नि त। तपाईँहरूले अथवा यो कुनै गभर्मेन्टले गोली बन्दुक देखाएर अब जनपद प्रहरीलाई पनि त्यहीँ पसारेको छ, सशस्त्रलाई पनि त्यहीँ पसारेको, सेनालाई पसारेर चुनाव गराउने जुन यो अहिलेको छन् परिकल्पनाहरूले प्रत्यक्ष रूपमा देशमा प्रजातन्त्र छैन। यहाँ गुन्डागर्दी छ, यहाँ थ्रेट छ। त्यो भएको हुनाले यो तपाईँले भनेको एउटा सिनारियोमा चाहिँ यो देशमा प्रजातन्त्र छैन। चुनाव एउटा प्रक्रिया पुरा गर्नको लागि यो भइरहेको छ, तर चुनाव गर्दैमा प्रजातन्त्र होइन, हुँदैन। र यो सेनाले बुथ साट्ने, बुट लुट्ने, यो बाकस साट्ने भन्ने कुरा चाहिँ 1,00,000% यो कपोल कल्पित छ। र अब यो सेना ढाल्नलाई यति मात्र बाँकी छ। अब कुरा बुझ्नुहुन्छ, यो एउटा ढाल्न बाँकी रहेको संस्था छ। र तपाईँले भने जस्तो कति कुराहरूमा सेनाले झ्याप झ्याप्ती बोल्नुपर्छ, कति कुरा म गर्दिनँ भन्नुपर्छ, तर यो चुनावमा चाहिँ ऊ जानै पर्छ, पहिलादेखि गइरह भन्दाखेरि यो चाहिँ सेना परिचालित भनेको परम्परादेखिको 14-15 सालदेखि कुरा हो।
हजुर हजुर। देशको अहिलेको जो यो सुरक्षासँग सम्बन्धित प्रश्नहरू मात्र होइन, जे घटनाक्रमहरू देखिएका छन् नि, केही हप्ता अगाडि जसरी चीनको एउटा चाहिने कठोरपूर्ण एउटा लेख आएको छ, त्यसमा धेरै कुराहरू उल्लेख छन्। त्यो मध्येको एउटा सार मात्र म तपाईँलाई सुनाउँछु। उसले के भनेर भनेको छ भने चीनको धैर्य समाप्त भइसकेको छ, मित्रता रोजेर सम्मानका साथ बाँच वा छलकपट रोजेर इतिहासले तोकेको परिणाम भोग, तेस्रो विकल्प छैन भनेर उसले जे कुरा भनेको छ। र त्यसमा चाहिँ उसले नेपालको सुरक्षा पनि चीन विरुद्ध प्रयोग भइरहेको छ, त्यो कुराहरू पनि उठान गरेको छ। चीन नेपालसँग सुरक्षासँग पनि निकै झस्केको छ नि, किन?
अब यो लेख एउटा व्यक्तिले लेखेको छ। अब हुन त चीनमा व्यक्ति हुन पाइँदैन, त्यहाँ सरकारी भाषै बोल्नुपर्छ त्यहाँ सबैले, किसानले समेत होइन। अब मलाई अलिकति केही कुरा थाहा छ भन्दाखेरि उसले लगाएका 5-6 वटा आरोप छन्। त्यो नेपाल के अरे चीन र भारतको लडाइँमा पनि नेपालले भारतलाई सहयोग गर्यो भन्ने छ सबभन्दा पहिला त्यहाँ।
हजुर हजुर।
त्यो कुरा किन उसले लेख्यो भन्दा नेपालले प्रत्यक्ष रूपमा हामीले भारतलाई सहयोग गरेनौँ, तर इन्डियन गोर्खा जुन फौज छ उनीहरूले इन्डियाले फ्रन्ट लाइनमा युज गर्यो, नेपाली युज गर्यो, र हामीले इन्डियासँग गरेको सम्झौतामा कुनै पनि मित्र देशको विरुद्ध हाम्रो नेपाली सेना प्रयोग गर्न पाइँदैछ भन्ने कानुन व्यवस्था छ है। फेरि अन्तर्राष्ट्रिय हामीले गरेको सहीमा त्यो छ। इन्डियन आर्मी नेपालको मित्र राष्ट्रको विरुद्ध प्रयोग गर्न पाइने छैन भने हामीले चाहिँ तपाईँको अन्तर्राष्ट्रिय हामीले सही गरेका छौँ त्यहाँ। तर भयो के भन्दा त्यो फौज हामी नेपाली चीनको विरुद्ध प्रयोग गर्यो, उसले त्यो भन्नु सही छ। अर्को कुरा, यो मातृका प्रसाद कोइरालाको पछाडिको कार्यकालदेखि राजा महेन्द्रको कार्यकालभित्रको उसले त्यहाँ कुरा गरेको छ। यो टिबेट खम्बाहरू ओसारेर यहाँ थुपारेर चीनको विरुद्ध प्रयोग भएको त्यो कुरो पनि सही हो। पछि गएर राजा वीरेन्द्रले कोरोनेसन पछि उहाँको राज्याभिषेक पछि चीनले असन्तुष्टि कडाइसँग प्रयोग गरिसकेपछि हामी बाध्य भएर खम्बा निशस्त्रीकरण अभियान गरेका हौँ, त्यो पनि सही छ। त्यसपछि 2047 पछि जब गिरिजा कोइराला इन्डियनहरूले यहाँ आएर नेपालमा तपाईँको संवैधानिक राजतन्त्र ल्याए भनेर भन्छ नि, यो इन्डियनले लिएर आएको यो चाक्सीबारीमा चन्द्रशेखरलाई राखेर चन्द्रशेखरलाई पिताश्री मानेर गणेशमान, यो कृष्णप्रसाद भट्टराई, यो गिरिजा प्रसादले चन्द्रशेखरलाई बाउ मानेर यिनीहरू छोरा भएर पछि लाएर चन्द्रशेखरलाई अगाडि लाएर लिएर आएको। हेर्नुहोस् यहाँ यो मान र त्यो मान भन्छन्, केही पनि मानले ल्यायो होइन यो। भनेपछि त्यतिखेर पनि चीनसँग विरुद्ध गतिविधिहरू तपाईँको मनाङ स्थानतिर मान्छेहरू अरूहरू पठाइदिने होइन। गिरिजाको छोरीले त त्यो तपाईँको त्यो भारतीय रक्षा मन्त्रीलाई त के उसलाई यहाँ उसबाट तातो पानीबाट के सिभिल लुगा लाएर के गरेर उता लगेको, त्यो त रेकर्डेड छ नि त्यो चिजहरू भन्दा यी गतिविधि थुप्रै भए, त्यो पनि सत्य कुरा छ त्यहाँ। चिनले त्यस्तो कहिले पनि गरेको थिएन क्या हामीप्रति चाहिँ। फेरि हेर्नुहोस् है, त्यसपछि गएर 63 पछि प्रचण्डको चाहिँ यहाँ प्रताप बढिसकेपछि चाहिँ थुप्रै कुराहरू भए, अब सबै कुरा फुके र अहिले विशेष गरेर परम्परादेखि पछि राजाको चाहिँ शक्ति छौन्जेल मनाङ मुस्ताङ क्षेत्र त्यो निषेधित थियो भारतीयलाई, कुनै पनि तपाईँको विदेशीलाई, त्यो चीनको लागि सेन्सिटिभ कुरा थियो।
हजुर हजुर।
यही तपाईँको यो ओलाङचुङ गोला अथवा यो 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 नाम्चे साइड भनौँ न मासतिर पनि यो पनि थियो। यस्तो भन्दाखेरि अहिले पछि गएर हरेक तपाईँको अमेरिकन आर्मीको एक्सर्साइज त्यहीँ हुनुपर्ने, मस्ताङ र मुनाङमै हुनुपर्ने, इन्डियनले अब स्कुल पनि उतै बनाउनु पर्ने, इन्डियनले पनि परेड उतै गर्नुपर्ने, हरेक त्यो गरिसकेपछि डेफिनेटली एउटा के हुन्थ्यो भन्दाखेरि हाम्रो परम्परागत अन्डरस्ट्यान्डिङमा हामीले के गरी आएको थियौँ त्यो गर्न छोड्यौँ हामीले। जतिखेर पनि अब इन्डिया के अरे चाइना विरोधी, चाइनालाई एउटा टेन्सन हुने काम हाम्रो भूमिबाट हाम्रो तपाईँको पर्मिसनमा भइरहेको कुराहरू उसले सही लेखेको छ। र अस्ति फाइनल्ली आएर अब मैले सबै इभेन्ट त मैले अहिले सम्झेअनुसार आएर अस्ति यो एयरपोर्टबाट अहिले नयाँ मलाई लाग्छ परराष्ट्र मन्त्री भर्खरै नियुक्ति भइसकेपछि घटना हो यो।
हजुर हजुर।
हाम्रो जर्नल साहब हुनुहुन्छ नेसनल सेक्युरिटीमा त उहाँलाई हामीभन्दा 5 भारी कुराहरू थाहा छ। यो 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 गभर्मेन्ट अहिलेको चाहिँ हाम्रो सुशीला कार्कीको निमन्त्रणामा त्यो आएको तपाईँको पात्रको बारेमा मलाई केही पनि थाहा छैन।
उनी चाहिँ गएको जनवरी 29 मा आएको दलाई लामाको शिष्य भनेर भनेको छ।
अब सुन्नुहोस् न, अब मलाई त्यो धार्मिक कुरा पोलिटिकल कुरा मलाई जोड्नु त्यो पात्रसँग केही पनि मैले किनभने मलाई केही थाहा छैन बारेमा, तर त्यो सही थियो गलत थियो, तर गभर्मेन्टको स्वीकृतिले आयो नि त हो त त्यो।
गभर्मेन्टको स्वीकृतिले आयो र त्यो चीन विरुद्धको गतिविधिलाई, एक चीन विरुद्धको नीतिलाई चाहिँ नेपालको सरकारी स्तरबाट चाहिँ यहाँ स्वागत भयो भन्ने कुरा,
र मैले मेरो भनाइ पनि यही किन भन्दा त्यो एक चीन नीतिको विरुद्ध थियो कि थिएन मैले अहिले व्याख्या गर्न सक्दिनँ, मैले भने एउटा पात्रको कुरालाई लिएर, तर त्यो कुरा सही हो भने त्यो मान्छे गुरु थिए, पोलिटिकल थिए, सही थिए गलत थिए, तर के भन्दा नेपाल सरकारको सुशीला कार्कीको गभर्मेन्टले स्वीकृति दिएर आएपछि त्यो जिम्मेवारी सही कुरा भए पनि गलत कुरा भए पनि चीन विरोधी भए पनि चीन समर्थन भए पनि अहिलेको सुशीला कार्की लगायत परराष्ट्र मन्त्री परराष्ट्र मन्त्रालयले त्यो लिनै पर्छ।
यसको आधिकारिक जिम्मा चाहिँ यो सरकारले।
पक्कै छ, स्वीकृति दिएर आएपछि पक्कै छ। र अब यो सुन्नुहोस् है, यो चाइनाले दिएको जुन चेतावनी छ नि, अब उसले अमेरिकासँग तपाईँको उसले त्यत्रो चेतावनी दिएर लडिरहेछ भने हामी जस्तो भाषेभूषीहरूलाई अब अति नै गर्न लाग्छ भने उसले त्यो भन्नु उसको तर्फबाट मैले अन्यथा ठान्दिनँ।
तर एउटा कुरा चाहिँ जस्तै हजुर
भोलि यही कुरा अब इन्डियाले ठोक्छ हामीलाई फेरि, होइन? अब धेरै टाढाको शक्ति राष्ट्रलाई यहाँ हामीले परेड खेल्न दिएपछि उसले पनि त्यही भनिहाल्छ नि, होइन?
मैले यो सुरक्षाको कोणबाट चाहिँ कहाँनिर प्रश्न, जनताको पनि त्यो प्रश्न र जिज्ञासा हो भने सरकारले निर्णय गर्यो, स्वागत गर्यो त एउटा पाटो भयो, तर निकै लामो समयदेखि नेपालमा जो चीन विरुद्ध चाहिने गतिविधिहरू अमेरिकनहरू जसरी चाहिँ सक्रिय भइरहेका छन्, एमसीसी पास भयो, त्यसपछि एसपीपी पास भयो होइन, यी सबै गतिविधिहरू जो भइरहेका छन् त्यो त चीन विरोधी गतिविधि भन्ने कुरा त लुकेको विषय त छैन नि आजको दिनमा। यो खालको गतिविधिमा चाहिँ तपाईँहरूले यहाँ यसमा अलर्ट रहनुपर्छ अथवा यसमा हामी प्रयोग हुँदैनौँ भनेर सेनाले एक शब्द पनि भन्न सक्दैन, अथवा सरकारले जे भनौँ नेपाल सकिन लाग्यो, सरकारले आदेश दियो, संविधान रक्षा गर्ने हाम्रो प्रमुख उद्देश्य दायित्व नै त्यही हो, राष्ट्र सक्यो, जनता सक्यो, त्यतातिर सेनाले केही नभन्ने।
तपाईँले असाध्यै सेन्सिटिभ क्वेसन लिनुभयो। एमसीसी यो देशको लागि त्यसमा मिलिट्री स्ट्राटेजी मिसिएको समय र म त एक दुई वर्षै एक वर्षै म सडक हिँडेँ है, म अस्तिको मन्त्री हुन्थेँ होला तपाईँको यो अहिलेको सुशीला कार्कीको गभर्मेन्टमा।
हजुर
म एमसीसी विरोधी भएरै मलाई फालिएको छ मैले बुझेअनुसार हिजो अस्ति क्या।
हजुर।
यो मलाई मन्त्री हुनुको र नहुनुको मलाई केही मतलब छैन। अब भएको कति इज्जत मेरो एक सुकाको इज्जत छ भने त्यो पनि जान्ने हो, यो मन्त्री हुनु केही पनि छैन मलाई भन्दाखेरि तपाईँले असाध्यै राम्रो कुरा गर्नुभयो। एमसीसी के थियो? सेना प्रहरी, सशस्त्र प्रहरी र एनआइडीले यसलाई छानेर त्यसपछि राष्ट्रिय सुरक्षा परिषदबाट निर्णय गराएर चाहिँ गभर्मेन्टलाई उनीहरूले प्रेसर दिनै पर्थ्यो। यो गल्ती थियो, यो फटाइ थियो यो एमसीसी भन्ने कुरा त यो प्रचण्डले त्यो कति के के सङ्कल्प पास गरे उसले 12 बजी के चाहिँ त्यो सुनपानी छर्कायो नि पछि हो, त्यो बदमासी रहेछ नि त।
12 बुँदे सङ्कल्प प्रस्ताव।
त्यो कुराहरू नेपालमाथिको घात थियो नि त। त्यो कुरालाई यो हुने छैन कि के गर्ने छैन भने नेपालतर्फको एक करोड गराएर ती त सबै नेपालको लागि खतरा थियो नि त। त्यो चिजहरू हामीले भनेको कुरा सही थियो नि त, डाक्टर भीमरावले भनेको कुरा सही थियो नि त। पूर्व सुरक्षाकर्मी परिषदले कति त्यो विरोध गर्यो भन्दा हामी त्यसरी हिँड्यौँ। यो अवस्थामा तपाईँले भनेको अनुसार नेपालको राष्ट्रिय सुरक्षा परिषद भन्नाले अहिले मैले नाम लिएका अङ्गहरू छन् यसमा, यिनीहरूले त्यो इन्टरभ्यू गर्नै पर्थ्यो।
हजुर हजुर।
अझ हाम्रो रिटायर्ड जर्नलहरूले त कति टेलिभिजनमा बोले लेखे एमसिसी चाहिँ यो गङ्गाजल हो भनेर। हेर्नुहोस् भन्दा अब आइएसपिपीका कुरा, इन्डो प्यासिफिकका कुरा, इन्डो प्यासिफिकमा सही गर्नु त खड्गे ओली हो नि त, त्यो के गेवाली र प्रदीप गेवालीलाई पठाएर अब त्यो यहाँ होइन भनेको छ खड्गे ओलीले, होइन?
प्रदीप गेवाली।
खड्गे ओलीको फटाइ त कति छ कति छ नि। अब अमेरिकनले त इन्टरनेटमा राखिदिन्छ उसले त सबै चिजहरू। इन्डो प्यासिफिकमा हामीलाई त्यसरी फसायो। एमसिसीमा दुईवटा कम्युनिस्ट विशेष गरेर यो अब शेरबहादुर देउवा त अमेरिकन ज्वाइँ नै भए, ज्वाइँ साहब र यो प्रचण्डे यी दुईटा मिलेर पास गरे र खड्गे ओलीले चाहिँ यतापट्टि छेउमा बसेर उसका टोली ताली पिटेर अब केही गर्न नदिने, इन्टरभ्यू नगर्ने, ए छेउमा कराएर यी सबै मिलेर पास गरेर सांसदले पास गरे। हेर्नुहोस् यो एमसिसी यो गल्ती थियो। अब आउँदैछ एसपिपी। एसपिपी सेनाको तर्फबाट सही भइसकेका कुराहरू योभन्दा अगाडि आइसक्यो, कुरा हुनुहुन्छ।
हजुर हजुर।
अब सेनाले होइन भने प्रभुराम शर्मा चिफ साहबले संसदमा गएर उहाँले बोलेको भोलिपल्ट कि पर्सिपल्ट रहले फ्याल्दै फुत्त पारेर सही गरेको चिठी ए छता छुल्ला भएपछि 12 बजी अब सेनाको।
प्रमाण त आयो त्यहाँनिर।
त्यसपछि के भयो, हामीले होइन भने सेनाले 12 बजिसकेपछि प्रधानमन्त्रीको आदेश लिएर गऱ्यो भने प्रधानमन्त्रीले होइन संसद आएर के बोल्यो उसले, मेरो आदेशले गरेको होइन भन्थ्यो। हेर्नुहोस् है त कस्तो छ यो त्यसमा, कसलाई चाहिँ तपाईँले चाहिँ अब सही भने कसलाई के भनेपछि अल्टिमेटली गभर्मेन्टको तर्फबाट कुनको तर्फबाट एसपिपी हामी नलिने कि खारिज गर्ने, खारिज गर्नु बाध्य भयो नि त। तर कुन लेभलको खारिज भयो, अब यो तल्लो लेभलमा सेनाको लेभलमा सही भएको छ कि छैन मलाई थाहा छैन यो कुराहरू। भन्दाखेरि यो हामीहरू हाम्रा टाउके सुरक्षाका बन्दुकेका प्रमुख र अमेरिकन आर्मीका प्रमुखहरूको मिलोमतोमा, इन्डियन आर्मीमा हाम्रा अब कुनै ठुलाको मिलोमतोमा यहाँ व्यक्ति व्यक्तिको तपाईँको काने खुसीमा, फाइदामा, चटाइमा, पिटाइमा जुन अहिले देशको तपाईँ माथिको सार्वभौमतामाथि एउटा खतरा आइरहेको छ, एउटा प्रधानमन्त्रीको बेकुपीले कुरा भन्नुहुन्छ अथवा एउटा कसैको बेकुपीले व्यक्ति एउटाले यहाँ चाहिँ तपाईँको इन्फ्लुएन्स गरेर ल्याउने प्रचलन नेपालमा एकदमै बढ्यो। यसमा तपाईँको यसको पहरेदार भनेको बन्दुके थ्रेटको कुरा गर्ने भने यी चार अङ्गहरू राष्ट्रिय सुरक्षा परिषदमा रहने सेना, दुईटा पुलिस र एनआइडी नै हुन्। यिनीहरूले कानमा तेल हाल्दिनको कारणले अब यो देशको अहिले परराष्ट्र मामला बिग्रिनु त त्यहाँबाट हो नि त।
भनेको उनीहरू यो सुरक्षा अङ्गका चारवटा निकायहरू चाहिँ देशको अहिलेको जुन अप्ठ्यारो परिस्थिति छ त्यसलाई मध्यनजर गरेर सही ढङ्गले अथवा चाहिने अलर्ट भएर ती कुराहरूमा चासो व्यक्त गर्नुपर्थ्यो, ती कुराहरूलाई रोक्नु पर्थ्यो। कानमा तेल हाल्न चाहिँ किन बाध्य भयो अथवा उनीहरू पनि फसिसकेका छन्, के हो कुरो खास?
सुन्नुहोस्, यस्ता सन्धि सम्झौता पहिला राष्ट्रिय सुरक्षा परिषदबाट त्यसलाई सिफारिस हुनैपर्छ। देशको सेना परिचालन गर्नलाई त राष्ट्रिय सुरक्षा परिषदको तपाईँ सिफारिस चाहिने एउटा प्रावधान छ भने अन्तर्राष्ट्रिय क्षेत्रमा राष्ट्रिय सुरक्षासँग सम्बन्धित तपाईँको बुदाहरू आउँदाखेरि यिनीहरूले केलाउनु पर्दैन, दुध र पानी हाँसले केलाउनु पर्दैन। हेर्नुहोस्, थाहा छ नेपाल पुलिसका आइजिपीहरूलाई अहिले सुरक्षा नेसनल सिक्युरिटी कुरा गर्नु भने उहाँ 5 ढोका कुरा गर्छन्। यो एनआइडी भनेको अनुसन्धान विभागकालाई सोध्नुहोस् 20 ढोका कुरा गर्छन्। नेपाली जर्नलका चाहिँ राष्ट्रिय सुरक्षा पिएचडी गरी कति छन् कति छन् यहाँ वार कलेज के के कलेज गर्ने यहाँ चाहिँ एक एक ट्रक भइसके। तर सबै पहिला थाहा छ, तर देश प्रेमको लागि काम गर्नु पर्यो भने, राष्ट्रिय सुरक्षा बचाउनको लागि काम गर्नु पर्यो भने यिनीहरू मौन छन्। यो दुर्भाग्य हो देशको लागि।
डराएका हुन् कि बिकेका हुन्?
अरू म आक्षेप केही लाउँदिनँ।
किनभने नेपाली जनतालाई हजुर
डराए बिके भन्ने कुरा मसँग मैले आक्षेप लाउन मिल्दैन। तर म एउटा रिटायर्ड बन्दुकीको नाताले राजाको पालामा सिँदुर टाउकोमा परेको शाही नेपाली सेनाको तपाईँको म एउटा किङ कमिसन अफसरको नाताले त्यतिखेरको राष्ट्रिय सुरक्षाको स्थिति, सेनाको गौरव र सेनाले इन्टरभिन गर्ने त्यो त्यतिखेरको यस्ता कुराहरूमा म एउटा मिलिट्री हिस्टोरियन हुँ। म धक पुकारेर म भन्न सक्छु यो अहिले रासभर गएको छ, यी कसैलाई मतलब छैन। हेर्नुहोस्, यो कारणले हाम्रो परराष्ट्र मामला बिग्रेको हो।
यो अहिलेको परिस्थितिमा कुरो के आएको छ भने चाइनाको पनि त्यो खालको थ्रेट आयो र सुन्नमा भित्री सूचना अनुसार चाहिँ के आएको छ भने नेपालबाट अब 15औं दलाई लामा घोषणा गरिँदैछ। यस्तो परिस्थिति भयो भने चीनले पनि भनिसकेका छ, यो चीनको थ्रेटलाई, कारबाहीलाई भनौँ अथवा उसको अबको प्रतिक्रियालाई यहाँको सेनाले थेग्न सक्छ, केही विचार गरेको छ यहाँको सेनाले अथवा के छ?
होइन, यो विषयमा मलाई थाहा भएन र मलाई लाग्छ नेपालबाट दलाई लामा घोषणा नहोला, उनीहरूको एउटा नर्म्स भ्यालुहरू हुन्छ होइन। अब त्यो दलाई लामा घोषणा गरेर भारतको लागि मात्रै उही धर्मशालामा राख्ने हो भने अर्कै कुरा हो। टिबेटले मान्ने, चीनले पनि मान्ने, दलाई लामा त सायद उनीहरूको भूमिमा जन्मिनुपर्छ भन्ने छ भन्ने मैले कतैतिर पढेको छु
तर त्यो चाहिँ पछिल्लो समय करेक्सन भएर के आएको छ भने अब बन्ने दलाई लामा जुनसुकै देशमा जुनसुकै ठाउँमा जन्मिन सक्छ भन्ने कुरा आएको छ।
होइन। यो विषयमा मलाई केही थाहा छैन, यो धार्मिक कुरा पनि पर्यो र यो विषयमा मलाई थाहा छैन। र यो कुरामा तपाईँको नेपाली सेनाको खासै केही भूमिका नरहला र यो कुरा मलाई लाग्छ 90% 99% यो नहुन सक्छ भन्ने मेरो आकलन छ र विषय मलाई थाहा भएन, यो विषय मलाई थाहा छैन।
हजुर हजुर। सेनाकै सन्दर्भमा सरकारले गरेको कमी कमजोरी अथवा दलले, यहाँका शासकले गरेका कमी कमजोरी त हामीले निरन्तर उठान गरिरहेका छौँ। जनताको प्रश्न, जनताको चाहिने आशा चाहिँ के छ भने सेनाको सन्दर्भमा जस्तै देश खुलेआम रूपमा भ्रष्टाचार भइरहेको छ, जनता बस्न सक्ने अवस्था छैन, जनताले न्याय पाएका छैन, खुलेआम रूपमा चाहिने विदेशी शक्तिहरूको गतिविधि भइरहेको छ। यस्तो अवस्थामा सेनाले ती सबै कुरो थाहा पाउँदा पाउँदै चाहिँ जनताको न्यायको निमित्त सेनाले केही पनि नगर्ने, त्यही भ्रष्टाचारीहरूलाई सल्युट हानेर बस्ने, सेनाको काम त्यति नै हो। भ्रष्टाचारी अरूले त ती भ्रष्टाचारीहरूलाई संरक्षण गरे गरे, सेनाले पनि त्यही भ्रष्टाचारीलाई संरक्षण गर्ने र सल्युट हानेर बस्ने यति हो भनेर भनिरहेका छन्।
यस्तो छ। अब यो माओवादी जन्मेको सबैभन्दा ठुलो ड्रब्याक दुईटा, एउटा धर्म संस्कार संस्कृति लुटेर खायो खत्तम बनायो, अर्को इजी मनी अर्निङ भनेको तपाईँले काम नगरिकन पैसा कमाउने, कर्मचारीले, नेताले, व्यापारीले, सबैले इजी मनी अर्निङ जुन माओवादीले तपाईँको यो बन्दुक देखाएर त्यो गरेर थर्काएर उर्काएर यो चाहिँ कस्तो हुँदाहुँदै सबै युवामा पनि सर्यो रोग, सबैलाई सर्यो भन्दा यहाँ कर्मचारीलाई सर्यो, सबैलाई सर्यो भन्दा यो माओवादीको 63 तपाईँको 2063 पछिको रोगबाट पैसा कमाऊ, काम नगरी कमाऊ, धनी हुँ भन्ने कुरामा यो तपाईँको जागिरीको सम्म कुरै नगर्नुहोस्। तपाईँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबैलाई च्याप्पै छोप्यो। यही छोपाइमा प्रचण्ड पर्यो, यही छोपाइमा खड्गे ओली पर्यो, यही छोपाइमा देउबे पर्यो, पिटा खायो, अस्ति पैसा जल्यो भन्दा मेरो आशय भनाइको आशय बुझ्नुहोस्। एउटा तपाईँको सोलो ढोलोमा तपाईँ सबै देशै छोपिन्छ यो कल्चरमा भनेदेखि
हजुर हजुर।
रामसिंह प्रेमसिंह योले त्यो औँला ठडाउने, त्योले ऊ ठडाउने, त्यो ठडाउने भन्ने कल्पना नगर्नुहोस्। देशको कल्चरै तपाईँको चाहिँ यो काम नगरिकन बजाउने तपाईँको चाहिँ यो संस्कारले झ्याप्पै नेपाललाई चाहिँ तपाईँको छोपेको छ अहिले। हेर्नुहोस्, अरबपति खरबपति किन भएको छन्, कसरी भएको छन् भन्दाखेरि त्यसले गर्दाखेरि मेरो प्रश्नको, तपाईँको प्रश्नको जवाफ यति दिएँ मैले। यसमा अब सेनाले यो गर्ला त्यो गर्ला, गरे राम्रो हो। यो देश बढाउने बचाउने बनाउने त सेना हो नि त, कुरा बुझ्नुहुन्छ भन्दाखेरि यहाँ पायो भने कसैले बाँकी राख्दैन। सबै यही त्यही संस्कारका हामी रहेछौँ र मैले योभन्दा बढी तपाईँको विषयमा भन्न सकिनँ।
अब चुनावको सन्दर्भमा तपाईँले अघि पनि थोरै कुरा उठान गर्नुभयो र चुनाव चाहिँ जो बक्स साट्ने कुरा छ त्यो हुँदैन सेनाको तर्फबाट भनेर भन्नुभयो, यद्यपि जनताले त्यसमा विश्वास गरेका छैनन्। अब सेना परिचालन गरेर देशको अहिलेको स्थितिमा सेना परिचालन गरेर चुनाव गराउने, त्यसपछि प्रधानमन्त्रीकै क्यान्डिडेटको रूपमा विशेष गरी दुईजना पात्र र केपी शर्मा ओलीको कुरा पनि छ, तर विशेष गरी बालेन शाह अथवा गगन थापा यो चुनाव मार्फतबाट आउने, त्यसपछि सरकार बनाउने, उनीहरू प्रधानमन्त्री बन्ने। अझ जोड त राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई नै दिएको छ। बालेन शाह प्रधानमन्त्री बन्ने, चुनाव गराउने, 2/3 ल्याउने अथवा सरकार बनाउने बहुमत 138 सिट ल्याउने, बालेन शाह प्रधानमन्त्री बन्ने अनि यो राष्ट्रको निकास दिने। यसरी यो राष्ट्रको निकास हुन्छ अथवा चुनावको सन्दर्भ कसरी हेर्नु भएको छ?
यो सबैभन्दा पहिला यो नेपाली सेना परिचालन गर्ने कुरामा यो अहिले फेरि दोहोऱ्याएँ, यो चुनाव हार्ने पार्टीले चलाएको हौवा हो। यो 2015 सालदेखिको चुनावबाट यो सेना परिचालित छ।
ठिक छ, सेना परिचालनको कुरा त भयो, तर चुनाव गराएर फलानु व्यक्तिलाई प्रधानमन्त्री बनाएर देशको निकास गर्ने भन्ने विषय छ नि, त्यो निकास पाउला त?
अब यो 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 अब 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 सुन्नुहोस् न, अब सुन्नुहोस्, निकास पाउँदैन। यो चुनावको बाट हात्ती आयो फुस्सा हुनेछ। कारण यो संविधान नै यो देशको लागि बिख छ। बिख जाति जनजाति आदिवासी के के वासी दलित फलित दुनियाँ गरेर हाम्रो समाज टुक्राइदिएको छ। संविधानभित्रै दलित लेख्छ अनि यहाँ जात जातिको अन्त्य हुनुपर्छ भन्छ आफै। र अर्को कुरा, यो तपाईँको चुनाव गरेर 2/3 कसैको आउँदैन, जिन्दगी आउँदैन। हङ पार्लियामेन्ट भत्किने र तपाईँको लड्ने यो कन्टिन्यू रहनै छ। समानुपातिक भन्ने अर्को यो डाँका तपाईँको व्यवस्था छ यहाँ। 1-1 करोड, 2-2 करोड, 3-3 करोड पैसा खाने, त्यसपछि शेरबहादुर देउवाको श्रीमती पिछडिएको खसारेबाट आउने, वामदेवको श्रीमती केबाट आउने, रामबहादुर थापाको श्रीमती केबाट आउने, त्यसपछि त्यो रुसबाट पैसा कमाएर आउने के अरे त्यो व्यापारी त्यो उपेन्द्र के महतोको भाइ बुहारी के आउने, यी सबै कि डाँका गुन्डाहरू आउने, कि साइली माइलीहरू ल्याउने, कि साइला माइली ल्याउने, जुन यो प्रक्रिया यो जिउँदै रहनेछ। नम्बर 2। नम्बर 3, देशको मेरुदण्ड भनेको न्यायालय हो। यो न्यायालय खत्तम किन भयो? यी चोर डाँका नेताहरूले छानेको प्रधान न्यायाधीश न्यायाधीशबाट हो। त्यो सिस्टम जिउँदै रहनेछ। तपाईँले भ्रष्टाचारको कुरा गर्नुभयो अखित्यार, यी सबै चोर डाँकाहरू नेताहरूले लाई घुस खुवाउँदा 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 सचिव सचिव खुवाएका सचिव, रिटायर्ड सहसचिव, सचिव, डिआइजी, आइजी यिनीहरूलाई फेरि लिएर गएर यही डाँका टोली त्यहाँ गएर फेरि बस्ने हो। निर्वाचन आयोग यिनीहरूकै हुने हो, जनजातीय आयोग यिनीहरूकै हुने हो। तपाईँ आएर बालेन शाह भन्ने आएर त्यसले के परिवर्तन गर्छ यहाँ यो संविधानभित्र बसेर? गगन थापाले के गर्न सक्छन् यहाँभित्र आएर? अथवा अब खड्के पड्के यिनीहरूको त तपाईँ कुरै छोडिदिनुहोस् न, यो त देखिसक्यो नि त। भन्दाखेरि यो चुनाव मात्रै गर्न 74 जना जुन मारिएको छ, यो षड्यन्त्र छ यहाँ। म त माग्छु यो चुनावलाई 6 महिनापछि सारियोस्। 23 गतेको होइन, 24 गतेको जुन एउटा घटना घट्यो नेपालमा, जल्ने पल्ने अरू मार्ने, यसको अन्तर्राष्ट्रिय छानबिन होस्। जसरी भुट्टो मारिँदाखेरि उहाँ पाकिस्तानको प्रधानमन्त्री भुट्टोको छोरी बेनजिर भुट्टो मर्दाखेरि जनरल परवेज मुशर्रफले अन्तर्राष्ट्रिय जासुसहरू लिएर आएर छानबिन गराए, दुधको दुध पानीको पानी निस्क्यो भन्दा 24 गतेको घटनामा कसले उक्सायो? 23 गतेको घटनामा जेन्जीलाई उक्साउने को थियो? जेन्जी त कहीँ पनि छैन नि अहिले।
कसले उक्सायो, कसले डढाउन लाग्यो, कसले मार्न लाग्यो, यो कुरामा ब्रिटिस, रसियन, इजरायली लगायत तिनीहरूलाई छुट्टा छुट्टै छानबिन गर्न लगाइयोस्। अनि मात्रै यो देशमा त्यो मरेका आत्माले न्याय पाउनेछन्। र त्यसपछि हेर्नुहोस् प्रदीपजी, अहिले जो प्रधानमन्त्री भएर हिँडिरहेका छन्, के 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 भनिरहेका छन्, तपाईँले देउता बनाएका व्यक्तिहरू ती अपराधी ठहरिन सक्नेछन् भोलिका दिनमा। जसलाई अपराधी भएर अहिले समाजले तपाईँको एउटा आक्षेप लगाएको छ, त्यो देवता बन्न सक्नेछ। हेर्नुहोस्, यो घटनामा अहिले जसरी जेएनजी भन्ने काहीँ नदेखिँदाखेरि there is some तपाईँको एउटा कन्सपिरेसी त्यहाँको छ र यदि भएन भने त्यस्ता व्यक्तिहरू, यदि तिनीहरू तपाईँका अपराधी मनस्थितिका व्यक्तिहरूले अस्तिको कारवाही गराएर फेरि प्रधानमन्त्री मन्त्री हुन्छन् भने देश अझै डढ्नेछ, अरू मान्छे मर्नेछन्। प्रचण्डले मारेको 70,000 भन्दा अरू तपाईँको चाहिँ यो देशमा फेरि अरू मान्छे मर्न सक्छन्। त्यो मनस्थिति भएको मान्छेहरू यदि सत्तामा पुगे, सरकारमा पुगे भने
हजुर हजुर
देशले एउटा अर्को चाहिँ तपाईँको अकल्पनीय तपाईँको अवस्था र व्यवस्था हामीले भोग्नु पर्नेछ। यसको लागि फेरि मैले दोहोऱ्याएँ, let's have foreign investigation. विदेशीहरूले तपाईँको छानबिन गरून्, हाम्रा जासुसहरूले पनि गरून्। कुरा बुझ्नुहुन्छ भन्दाखेरि यो चुनाव अनि यो गभर्मेन्ट अर्को कुरा शङ्का गर्नुपर्ने, यो सुशीला कार्कीले के भनेकी थिइन् यिनले, जेएनजीलाई कसरी उचालेको थिइन् यिनले, 4 दिन 5 दिनमा कसलाई थुन्छु र पाता कसु भनेको होइन यिनले। अहिले यिनी सरकारमा आइसकेपछि कसैलाई त्यो जलाउने सलाउनलाई छोडिदिने होइन, नथुन्नु भन्ने आदेश निकालेर, किन त्यो थुत्दै जाँदा त धेरै पोलियो नि त त्यहाँ, प्रधानमन्त्री हुन्छु भने पनि पोलिनु भइसक्यो त्यहाँ। भन्दाखेरि अहिले सुशीला कार्कीले वचन फेरेर शुद्ध चुनाव गर्न त सुशीला कार्की पनि चाहियो भने, यो तपाईँको संसद उ गरिरहेको थियो, निर्वाचन आयोगलाई चाहिँ एउटा चाहिँ मुख्य सचिवले चाहिँ आदेश भएन, सुशीला कार्की लगायत 5वटा चाहिँ कि 6वटा मन्त्री 10वटा मन्त्री किन चाहिएको थियो? ल भन्नुहोस् त प्रदीपजी, चुनाव मात्रै गर्नलाई
हजुर हजुर।
प्रधानमन्त्री मन्त्री नभए मुख्य सचिवले आदेश हुँदैन थियो देशमा। सुशीला कार्कीलाई किन ल्याउनु पर्थ्यो यहाँ? किन ल्याउनु पर्थ्यो त्यो के अरे त्यो घिसिङ फिसिङ कोकोहरूलाई किन ल्याउनु पर्थ्यो मन्त्रीमा? किन किन छोडेर गए?
यहीँभित्र त शङ्का छ। हिजो सुशीला कार्कीले हजुर हजुर
हो, सुन्नुहोस् सुन्नुहोस् है यहाँनिर। अब सुशीला कार्कीले यो छानबिन किन गरिनन्? हत्याराहरूलाई किन तिनले चाहिँ कठघरामा लगिन्? हेर्नुहोस् है, के त यसको उद्देश्य चौतार मार्ने, चुनाव मात्रै गराएर कोही व्यक्तिलाई चाहिँ तपाईँको अमुक व्यक्तिलाई प्रधानमन्त्री बनाउने र देशलाई खाल्टामा हाल्ने अथवा तपाईँलाई द्वन्द्वमा लैजाने हो भने I don't know. र यो कुरा देशका सुरक्षा अङ्गहरूले बुझ्लान्, जान्लान्। हेर्नुहोस्, यी मेरा शङ्काका घेराहरू।
पात्रहरूको सन्दर्भमा चाहिँ तपाईँले के भन्नु छ? जस्तै यो चुनावको तयारी हुँदाखेरि खास गरी जसले मनोनयन दर्ता गराएका छन्, जस्तो पात्रहरू देखिएका छन् नि, ती पात्रहरूको भिजन पनि छैन, मिसन पनि छैन, राष्ट्रप्रतिको एउटा दृष्टिकोण पनि छैन र पात्रहरू हेर्दाखेरि असाध्यै सतही हलुका ढङ्गका जो पात्रहरू देखिन्छन् ती पात्रहरू चाहिँ आफै आए अथवा के उद्देश्यले आए, कसरी आए तिनीहरू?
अब प्रदीपजी, मैले नाम लिएर कसैलाई भनेर म किन अवमूल्यन गरौँ, होइन? अवमूल्यन किन गरौँ? अब भिजन भएर आएका खड्गे ओली जस्ता अथवा त्यो प्रचण्डे जस्ता सेरे देउवाले देशै खाए देख्नुभयो। एमालेको पार्टी त कहिले देखेको हो, काङ्ग्रेस त 4 सालदेखि कति सालदेखि, यस्ताले त देश खायो भने होइन। अब यिनीहरूलाई न्यायलाई म यो त्यो नजिरमा न्यायलाई म अहिले नै म आरोप लगाउन सक्दिनँ। र एउटा कुरा चाहिँ म के भन्न सक्छु भने प्रदीपजी, गगन थापा, प्रदीप पौडेलजी, गगन थापाजी र विश्वप्रकाशजी, मैले पहिला नै बोलेको छु, यी त्रिमूर्तिप्रति अहिले नेपाली जनताले अलिकति आँखा हेरेका छन्। यिनीहरूले हिचकिच नगरिकन, हिचकिचाहट बिना हिचकिचाहट बीपीवाद, टुपिला, संवैधानिक राजतन्त्र, राज संस्था, प्रजातन्त्र, संवैधानिक राज संस्था अनुसार त्यहाँ तपाईँको सनातन हिन्दू धर्म सबै आउँछ त्यहाँ। भनेपछि यिनीहरूले डिक्लेयर गरून्, यिनीहरूले अधिकतम भोट पाउनेछन् र तपाईँको यो तिनजना मध्ये एकजना जो प्रधानमन्त्री भए पनि म खुसी हुनेछु। मेरो शर्त बीपीको डेमोक्रेसी टु पिलर, यो शर्तमा म गगन थापा भए पनि म प्रधानमन्त्री सिफारिस गर्छु, विश्वप्रकाश भए पनि म सिफारिस गर्छु, प्रदीप पौडेलजी पनि म गर्छु।
हजुर हजुर
तपाईँले बुझ्नुभयो?
हजुर हजुर।
मेरो शर्त तपाईँले नभुलिदिनु होला। यिनका बुद्धि छन् भने हेर्नुहोस्, यिनले गर्नासाथ भोलि किड्याम गुण यति यिनीहरूले भोट पाउनेछन्, एक नम्बरको पार्टी। र मलाई लाग्छ 2/3 त आउन दिँदैन संविधानले। यहाँ छ नि फेरि मत त्यो समानुपातिकको त्यो बेची खाने मत भन्दाखेरि जे होस्, मेरो चाहिँ मनका कुरा यही हो।
रासोपाको सम्भावना देख्नुहुन्न?
होइन, रासोपामा यस्तो थियो, बालेन शाह नल्याएको भए रासोपाको मत बढी आउँथ्यो, यति भने मैले।
बालेन शाह नल्याएको भए,
माइनस बालेन शाह हो भने रासोपाको धेरै आउँथ्यो। तर 24 पछिका भदौ 24 पछिका घटनाले बालेनमाथि शङ्कै शङ्का शङ्कै शङ्का गर्ने समाजमा अहिले यो बादल मडारिएको छ, यसको घाटा रासोपालाई हुनेछ। ल,
तर यसो हेर्दाखेरि त त्यो रासोपा पार्टी चाहिँ बालेन त्यहाँ प्रवेश गरिसकेपछि नै अझ बढी रासोपाको चर्चा भएको त्यस्तो देखिन्छ नि त्यहाँ त।
चर्चा कुन हिसाबबाट त्यसमा हेर्नुहोस् त, पोजिटिभ नेगेटिभ दुई थरी छ नि त, चर्चा हुनलाई त त्यो केही पनि छैन नि। ल, मेरो आत्माले के भन्यो भन्दा माइनस बालेन हो भने बालेन छुट्टै पार्टी खोल्नु पर्थ्यो, रासोपामा आउनुहुन्न थिएन। कुरा बुझ्नुहुन्छ होइन? ऊ त्यहाँ आउन साथ अझै तपाईँको शङ्काहरू त्यहाँ जोडिन्छ धेरै कुराहरू भन्दा। अब मेरो आत्माले के भन्यो भन्दा माइनस बालेन थियो भने रासोपाको सिट अझै केही बढ्थ्यो, त्यसले क्षति पुर्याउने मैले सम्भावना देखेको छु। अनि अर्को कुरा के भन्दा रासोपाका पुराना गरी खाएकाहरूलाई फालिदिएर बालेनको कारणले गर्दाखेरि धेरै तपाईँको चाहिँ क्यान्डिडेटहरू आउट भएको छन्। त्यो समूह फेरि अहिले रासोपाको विरोधी भइरहेको छ, हेर्नुहोस् है। भन्दा अब यो मेरो एउटा मनको हिसाब हो, तपाईँले मान्लान् अरूले मान्लान् नमान्लान् मलाई छैन। म बालेनको विरोधी म होइन, म रविको नि होइन, म कसैको विरोधी होइन, म कुनै पनि क्यान्डिडेटलाई म गर्दिनँ। तर प्रचण्ड र खड्ग प्रसाद ओली, शेरबहादुर देउवाहरू, माधव कुमार नेपाल, बाबुराम भट्टराई जस्तो यिनीहरू हार्नुपर्छ, आउनु हुँदैन। यिनीहरूले देश खाए, 70,000 मारेर 17 खर्ब खाए प्रचण्डको टोलीले, ओलीले 74 मारे 74 करोड खर्ब खाइसक्यो उसले। शेरबहादुर देउवा कुरै नगर्नुहोस्, ओढ्ने हो छौ नि तपाईँको घरको गाह्रै पैसा पैसा कति खर्ब खाए यिनीहरूले भन्दाखेरि अब माधव नेपालले काभ्रेका पतञ्जलीका जग्गादेखि तपाईँको बालुवाटारको जग्गा बेचेर खाएको तपाईँलाई थाहा छ, बाबुराम भट्टराईले बेचेर खाएको छ, त्यसले त देशै बेच्छ भन्दाखेरि यी पात्रहरू they are already tested. यत्तिकैमा मेरो एउटा सानो अनुरोध चाहिँ म के राख्छु भने झापा 2बाट प्रोफेसर डाक्टर युवराज सङ्ग्रौला स्वतन्त्र उठ्नु भएको छ।
हजुर हजुर।
एउटा विज्ञ व्यक्ति हुनुहुन्छ, प्राज्ञ व्यक्ति हुनुहुन्छ। यस्ता व्यक्ति एकजनाले पनि त्यहाँ धेरै कामहरू गर्छन्, एउटा सूर्य उदाउन सक्छ। यो भएको हुनाले झापा 2 का आम मतदातालाई मेरो विनम्र अनुरोध छ, डाक्टर युवराज सङ्ग्रौलालाई मत दिएर जिताउनुहोस्। र अर्कोतर्फ हाम्रो अस्तिका शिक्षा मन्त्री के पुन, महावीर पुनलाई, त्यो मान्छे लाटो सोझो छन्, घुस त खाएको छैन नि उसले, ठिक छ, जात जन उला उला न अस्ति मन्त्री छोडेर गयो भन्लान्, त्यो अर्कै कुरा हो।
महावीर पुन।
महावीर पुनलाई म्याग्दीकै कहाँबाट उठ्नु भएको छ, उहाँलाई पनि सहस्र अत्याधिक मत दिएर जिताउनुहोस्।
हजुर हजुर।
ऊ एउटा देशको नक्षत्र हो, उहाँ पनि यो देशलाई चाहिने व्यक्ति हो। यति चाहिँ मेरो अनुरोध छ। मैले स्वतन्त्र भएको हुनाले एउटा बौद्धिकताको लागि मैले यो आह्वान गरेको छु।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
सम्पूर्ण नेपालीमा मेरो नमस्कार।